एटिएममार्फत् करोडभन्दा बढि रकम लुटपाट गर्ने 5 जना चिनियाँ नागरिक पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नक्कली भिसा कार्ड बनाएर एटिएमबाट 1,26,29,000 नेपाली रुपैयाँ लुटपाट गर्ने चिनियाँ नागरिकहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। शनिबार पक्राउ परेका चिनियाँ नागरिकहरूमा 35 वर्षीय चेन उइन उइन, 30 वर्षीय क्यू याङ इङ, 32 वर्षीय झु लियाङ आङ, 29 वर्षीय लिन जिनमिङ र 40 वर्षीय लु जियालिङ रहेका छन्। उनीहरूको साथबाट नक्कली भिसा कार्ड 132 थान, मोबाइल 6 थान, ल्यापटप 1 थान, डाटा कार्ड 1 थान बरामद गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तम सुवेदीले जानकारी दिनुभयो।
1108 युरो छ, 250 युरो। चाइनिज रकम छ 1090, हङकङ डलर छ 80।
शनिबार दरबार मार्ग स्थित नबिल ब्याङ्कको एटिएम मेसिन प्रयोग गरी रकम झिक्ने क्रममा एकजना चिनियाँ नागरिक पक्राउ परेका थिए। प्रहरीले उनी बसेको होटलबाट अन्य 4 जनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूको साथबाट 9108 अमेरिकन डलर पनि बरामद गरिएको जनाएको छ।